पर्सी नेटवर्क हेर्न कै लागी।
स्कुलको चाहिँ फर्स्ट बोय पनि हो,
First girl.
First girl.
First girl, sorry first girl. रिसाउनु चाहिँ पटक्कै नरिसाउने, तर रिसाइसकेपछि फेरि 3 दिन जति जति काम पुग्ने। फेरि मैले पसल मात्रै भनेर म साउजी मात्रै भए अब मलाई कसले चिन्ने होइन।
एकदम।
ल उदाहरणको लागि जस्तो अब मैले टन्न पैसा राखेर बाटोमा हिँड्यो भने पनि मैले गाडी चढेर जहाँ जेसुकै गरे पनि त्यसले के अर्थ राख्दैन क्या। 48 साल
50 साल मुनि। ल
ल 45 साल ल ल उनले जितिन्।
फर्चुनेटको पिरतीमा तपाईँलाई स्वागत छ। म हुँ प्रस्तुता राधिका र पिरतीको आजको एपिसोडमा चाहिँ हामी बानेश्वरदेखि कोटेश्वरसम्म आइपुगेका छौँ। कोटेश्वरमा तपाईँहरूले एकदमै मन पराउनु भएको कलाकार हुनुहुन्छ, उहाँ चाहिँ डल्ले साहु। उहाँको वास्तविक नाम चाहिँ नरोत्तम सिलवाल हो। उहाँ र उहाँकी जीवन सङ्गिनीसँग आज हामी पिरतीका कुराकानी गर्नको लागि आइपुगेका छौँ। फर्चुनेटको पिरतीमा स्वागत छ दाइ भाउजू दुवैजनालाई।
धन्यवाद नमस्ते।
यहाँलाई पनि स्वागत छ।
दाइ डल्ले साहुको रूपमा परिचित हुनुहुन्छ, वास्तविक नाम चाहिँ नरोत्तम सिलवाल है। भाउजूको चाहिँ के?
कमला सिलवाल।
कमला सिलवाल।
अच्छा,
यो जोडीको भेटघाट कसरी भएको थियो? पहिलो भेटघाट
पहिलो भेटघाट चाहिँ अब भन्नाले कस्तो भनेदेखि अब खास अब हाम्रो लभ म्यारेज होइन, त्यस एरेन्ज म्यारेज।
एरेन्ज म्यारेज हो?
त्यस भए हुनाले चाहिँ अब हाम्रो एकजना भिनाजु हुनुहुन्थ्यो, हाम्रो भिनाजु हुनुहुन्थ्यो, उहाँको त्यो थ्रोबाट चाहिँ अनि भेटघाट भएको
हजुर। बिहेकै लागि भनेर हेर्नुभयो एकअर्काले?
होइन। पहिला सुरुमा त बिहेको लागि भनेर हेरेन होइन, पहिला त्यत्तिकै चाहिँ गएर चाहिँ उहाँको अब रिलेटिभ भिनाजुको त अब आफन्त पर्ने उहाँ, अनि एकपल्ट जाउँ भन्ने कुरा भयो।
ए
जाँदाखेरि चाहिँ उहाँले चाहिँ देखाउनु भयो, देखाएपछि अनि बिहेको कुरा निक्लिँदाखेरि अब त्यो यही त हो नि।
ए
अनि हुँदाखेरि चाहिँ उहाँले चाहिँ ल ठिक छ एकपल्ट त कस्तो लाग्छ भन्ने कुरा हो। कुरा गर्दै जाँदाखेरि अब जुरायो भनौँ न।
जस्तो पहिलोचोटि त जब दाइलाई देख्नु भएको थियो नि, हुन्छ नि बिहेकै लागि भनेर जब हेर्नु भएको थियो, बिहेको कुरा आइसकेपछि त्यति बेला के फिल गर्नुभएको थियो? दाइको बारेमा के सोच्नुहुन्थ्यो तपाईँ? कस्तो लाग्थ्यो दाइ, कस्तो लाग्थ्यो तपाईँलाई?
त्यो बेला अलि सानै उमेर थियो, त्यस्तो सोच्ने उमेर भएको थिएन।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
त्यस्तै 15-16 वर्ष हुने।
अनि जस्तो भयो भने बिहे गर्ने भनिसकेपछि त त्यो अर्कै खालको महसुस हुन्छ नि त होइन, अर्कै अलिकति डिफ्रेन्ट सोच आउँछ भनिन्छ नि त। जस्तो उहाँको
त्यो बेलाको बिहे कसो त्यस्तो सोच नै।
नआउने है, बिहे गर्नुपर्छ भनेर गरे जस्तो भनौँ न पहिला पहिला।
हजुर हजुर, बाध्य।
भाउजूको के कुरा मन पर्यो दाइलाई? रूप त राम्रो छँदै नै छ।
त्यो बेलामा पहिलोचोटि अब थाहा हुने त अरू कुरो त केही हुने भएन। अब मेन भन्नुपर्दा चाहिँ अब रूपै राम्रो लाग्यो भन्नु पऱ्यो।
रूप।
हजुर,
दाइको के कुराले इम्प्रेस गर्यो तपाईँलाई, के कुरा मन पर्यो उहाँको?
दाइको अब बानी राम्रो छ उहाँको, अब सबैलाई हँसाउने, आफू पनि हाँस्ने, खुसी हुने, त्यही बानी राम्रो।
त्यति बेला पनि त्यस्तै थियो दाइको स्वभाव, अहिले जस्तो छ?
दाइको त्यस्तै थियो स्वभाव, एकदम राम्रो क्या, रमाइलो गर्नुपर्ने मान्छे।
जस्तो बिहे चाहिँ जीवनको एउटा महत्त्वपूर्ण पाठको रूपमा लिइन्छ होइन, त्यो बिहेलाई एकचोटि सम्झिनु न, कस्तो थियो त्यो बेलाको एउटा रमाइलो पाठ सम्झिनु न बिहेको चाहिँ।
बिहेको रमाइलो पार्ट भन्दा पनि अब कस्तो भनेदेखि एक त पहिला सुरुमा बिहा गर्ने मेरो उनै थिएन, सोच थिएन, त्यो बेलामा सोच थिएन।
सोच थिएन त्यति बेला।
त्यसपछि अब एक्कासी कुरा गरेर जानुभयो, भिनाजुलाई लगेर देखाउनु भयो, देखाइसकेपछि ल ठिक छ नि त भन्ने कुरो भयो। त्यसपछि ल ठिक छ भनेर चाहिँ पहिला चाहिँ अब सुरुमा उ गर्दाखेरि चाहिँ नि अब रोमान्टिक कुरो चाहिँ नि कस्तो भन्दाखेरि अब हुन्छ नि, अरूको त देखिरहेको हो होइन, बाजा बजाएर चाहिँ चट्ट चाहिँ गाडीमा चाहिँ नि गएर पुरा अझ चाहिँ दुला भनेपछि अझ प्राइभेट कार, त्यो बेलामा कार त होइन थियो, बिरालो हुन्थ्यो,
हजुर, बिरलै हुन्थ्यो नि त होइन, कार चढ्नेहरू त एकदमै ठुलो।
ठुलो हुन्थ्यो प्रायः जसो। अहिले पनि प्रायः जसो अब यसो हेर्ने हो भने त्यो अब बसमै दुला दुलै लाने चलन छ नि अहिलेसम्म पनि। तर त्यो बेलामा चाहिँ कारमा बस्न पाए कस्तो होला, अथवा कारमा जाँदा अथवा कारमा चाहिँ बिहाको दिन चाहिँ जग्गाबाट चट्ट त्यो समातेर ल्याएर कारमा राख्दाखेरि, अथवा त्यहाँ गइसकेपछि दुलै अनुमाने बेला बेलुका चाहिँ कारमा समातेर ल्याएर चट्ट त्यो राख्दाखेरिको अब आनन्द अर्कै आनन्द क्या। त्यो
त्यही रहरले पनि तपाईँले बिहे गर्नुभयो त्यति बेला, कार चढ्ने रहरले।
सबैजना चाहिँ कार चढ्ने अरे त्योभन्दा पनि हुन्छ।
हाम्रो अलि सानै उमेर हो कि बिहा गरेको।
कति कति वर्षको उमेरमा बिहे भयो तपाईँहरूको?
मेरो बिहा गर्दाखेरि अन्दाजी त्यही 18 थियो होला।
भाउजू कति वर्ष हुनुहुन्थ्यो? त्यो पनि कमै हुनुहुन्थ्यो होला दाइको तुलनामा।
कमै थिएँ म,
उसको उमेर त 14 कि 14 सायद 8मा 8 क्लियर नै भएको थिएन होला।
8 क्लास पढ्दै थिएँ। बिहा गरेपछि मैले 6 वर्ष पढेँ।
माघमा बिहा भएको, उसको माघ कति कति
बिहा गरेपछि पढाइलाई निरन्तरता दिनुभयो।
दिएँ मैले पढेँ।
त्यो बेलामा त कस्तो भने बिहे गरिसकेपछि बुहारीले चाहिँ घरमै काम गर्नुपर्छ, घरमै सीमित हुनुपर्छ भन्ने थियो नि त।
होइन, मेरो त्यतिलाई चाहिँ म मान्छु कि मलाई पढाएको हो, मैले पढेको, पढाएको पनि पढेको पनि हो कि मैले।
कतिको कठिन भयो तपाईँलाई घर व्यवहार र पढाइलाई सँगसँगै अघि बढाउनु?
त्यस्तो केही भएन, केही फरकै परेन मलाई त्यो कुरामा।
अब बिहेपछि 6 वर्ष पढेँ भन्नाले तपाईँले ब्याचलर पढ्नुभयो कि +2?
+2 कम्प्लिट गरेँ मैले।
भनेपछि पढाइलाई निरन्तरता दिने मौका पाउनुभयो तपाईँले बिहेपछि पनि।
एकदम केही नै भएन मलाई पढाइको केही।
फेरि यस्तो हाम्रो अब उता कुरा पनि भएको थियो, अब किनभने पढ्नु पाउनुपर्छ होइन, उसको किन पढ्ने हो, स्कुलको चाहिँ फर्स्ट बोय पनि हो,
First girl
First girl
first girl, sorry first girl. किनभने अब त्यो बेला मैले गर्दा 8 क्लास भनेपछि कति 1देखि नै भने होइन, 1देखि नै फर्स्ट
वानदेखि नै म एकदम Talent नै थिएँ कि म
talent.
ट्यालेन्ट, सेकेन्ड भन्ने त उसलाई थाहा नै छैन। अनि त्यस भए हुनाले चाहिँ पहिला कुरो के भएको थियो भनेदेखि हामीले इन्गेजमेन्ट गर्नुभन्दा अगाडि चाहिँ नि उसले पढ्नु पाउनुपर्छ, पढ्ने ती वातावरण मिल्छ मिल्दैन भन्ने कुरा हुँदाखेरि चाहिँ त्यो तपाईँ ढुक्क हुनुहोस्, त्यो जिम्मा म लिन्छु भनेर चाहिँ मेरो भिनाजुले अनि भन्नुभएको थियो।
हजुर,
त्यही अनुसार हामीले चाहिँ उसले त्यो बेला +2 त खास सायद थिएन होला, उसले पिके पढेको हो होइन, आइए चाहिँ
आइए बिए भन्ने आइए गर्नुभयो।
आइए
आइए क्लियर
त्यो बेलाको आइए भनेपछि चाहिँ अलि
क्लियर गरेँ।
गरेको, आइए क्लियर
धेरै नै मानिन्छ नि त पढाइ।
हजुर, 20-22 वर्ष
गरेको उसले होइन।
त्यसपछि के गर्नुभयो तपाईँले जब सब त्यति पढिसकेपछि?
जब सब अब त्यही मलाई त्यही जुन म पढेकै स्कुलमा पढाउनलाई डाक्नु भएको थियो, अलि दिन गएँ। त्यस पछाडि एउटा बोर्डिङमा, यहीँ जडीबुटीको बोर्डिङमा गएँ, पढाएँ अलि दिन।
अहिले तत्काल भाउजू के गर्नुहुन्छ भनेर धेरैलाई कौतूहलता पनि भइसक्यो होला, किनभने त्यो बेलामा पढेको भनेपछि कि अहिले तत्काल के गर्नुहुन्छ तपाईँ?
अहिले तत्काल त म त अब बिहानको समय चाहिँ म 2.5 घन्टा चाहिँ आफ्नै स्वास्थ्यलाई दिन्छु, योगा गर्छु म।
हजुर,
15 वर्ष भयो मैले योगालाई निरन्तरता योगा गर्ने हो। बिहान 2.5 घन्टा, अनि दिउँसो यहीँ पसल नै हो, त्यही घर गृहस्थी नै हो म खास।
अहिले यो पसलमा दाइको सपोर्ट कतिको छ, कतिको हेल्प पाउनुहुन्छ, कतिको टाइम दिन सक्नुहुन्छ दाइले?
हजुर छ, दाइले बाहिर जे गरे पनि पसललाई पुरा समय दिनुहुन्छ।
समय दिनुहुन्छ है।
हजुर,
ओके,
मैले म्यानेज नगर्ने हो भने त पसलमा त आएर अब उ गर्ने मात्रै हो, सबै म्यानेज गर्ने त मैले नै हो होइन।
म त आएर बस्ने मात्रै त हो कि।
काउन्टरमा बस्ने।
हजुर हजुर,
काउन्टरमा बस्ने म्यानेज गर्ने सबै मैले नै हो। चाहे अब जतिसुकै बिजी भए पनि, जहाँ जे भए पनि, जस्तो सुटिङमा जान्छु म, अब कहिले अब अरू काम हुन्छ, पसलमा सामान त त्यत्तिकै आउँदैन, आफूले पनि टाइम दिनुपर्ने हुन्छ। त्यसको लागि यताउति मैले के गरिरहेको छु अहिलेसम्म भन्दाखेरि पसलमा ह्याम्पर चाहिँ पारेको छैन कि भोलि यो सामान भएन, भोलि कस्टमर आउँदाखेरि चाहिँ नि खोइ साउजी त हुनुहुन्न, सधैँ सधैँ बिजी, खोइ सामान केही देख्दैन, त्यो अवस्था अहिलेसम्म राखेको छैन मैले, चाहे अरूमा व्यस्तता भए पनि।
हजुर, जस्तो बिहे कति सालको हो तपाईँहरूको, कति वर्ष भयो अहिले?
हाम्रो 48 साल
45 साल, 45 साल,
बिहेमा पनि कन्फ्युजन भयो त?
45 साल, 45 साल,
होइन, 48 साल,
50 सालमा नि ल,
ल 45 साल, ल ल उनले जितिन्
होइन, 45 साल कुन महिना कति गते?
माघ 5 गते।
माघ 5 गते, त्यो चाहिँ अब उ छ। तर म जहाँसम्म लाग्छ मलाई अब 48 भनेको उनले 45 भनेपछि ल उनले त्यो
त्यो त बेदर्ताको कागजमा बेलुका गएर हेरेपछि भेटिन्छ नि,
बिहे दर्ता छैन,
बेदर्ता किन छैन,
अहिलेसम्म गर्नुभएको छैन।
छ गरेछ थाहा नै।
बेदर्ता ए थाहा।
ओके, जस्तो बिहे गरेर आइसकेपछि पहिलोपल्ट तपाईँ त हुन्छ नि आफ्नो माइती छोडेर आउनुभयो, नयाँ घरमा तपाईँको नयाँ जीवन सुरु हुन्छ, त्यो दिनदेखि सुरु भयो पनि। त्यो पहिलो दिन कस्तो फिल भइरहेको थियो, कतिको अप्ठ्यारो लाग्थ्यो मनमा, कतिको त्यो हुन्छ नि पीडा थियो?
अब त्यो सानै उमेरमा बिहा गरे भएर त्यस्तो केही नै फिलै भएन कि, त्यो त्यस्तो केही नै फिल नै भएन कि,
भनेपछि तपाईँले त केही पनि फिल गर्न पाउनु भयो भने त्यो बिहे भएर अर्का घरमा जाँदा के होला, कस्तो होला, कसरी टिक्ने होला, कसरी बस्ने होला
अलि कच्चा उमेर नै भएन कि, त्यस्तो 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 सोचेन के भने भयो।
सोचिएन है
अब मेरो पढाइ हुन्छ कि हुँदैन भन्ने मात्रै भयो कि मलाई चाहिँ खास।
तपाईँलाई पढाइको चिन्ता थियो, जस पढाइलाई सपोर्ट भयो तपाईँको चिन्ता पनि।
हजुर, त्यही मात्रै थियो। तर उहाँले बाचा पुरा गर्नुभयो, मैले पढेँ कि त्यही नै।
ओके, बिहेपछि फर्स्ट टाइम ससुराली जाँदाखेरिको एकचोटि अनुभव सेयर गर्नु न।
फर्स्ट टाइम ससुराली जाँदाको अनुभव चाहिँ अब हाम्रो
बिहाभन्दा अगाडि नै धेरैचोटि गइसक्नु भएको थियो।
तर बिहेपछिको विशेष हुन्छ नि त फेरि।
बिहेपछि कस्तो भनेदेखि अब हाम्रो फेरि चलन पनि छ नि त कि हाम्रो कि भोलिपल्ट जाने के भन्छ दुल्हन फर्काउने।
हजुर, दुरन फर्काउने।
त्यो बेलामा चाहिँ अब हामी सँगै गयौँ होइन, सँगै जाँदाखेरि अब तपाईँको चाहिँ ससुरालीको मेजबान अब भन्नै परेन, अब प्रायः सबैलाई थाहा नै छ होइन, मिठो चोखो भने जस्तो यताउति जे होस्।
हजुर,
बेलुका हामी यहाँबाट चाहिँ अब मेरो त्यो बेला पनि मेरो ब्याग थियो होइन, अनि ब्याग गइयो, दुईजना गइयो। अब फेरि चाँडै जाने कुरा पनि भएन, अड लाग्ने, अब वरिपरि घरहरू हुन्छ, कसैले देख्लान् फेरि फलानु यसैले त्यहाँनिर ज्वाइँ भनेर कोही अब हेर्नै आउलान्, त्यसले गर्दा चाहिँ हामी साँझ साँझ पुगेका थियौँ।
सालीहरू जिस्किनै आउलान् भन्ने पिर थियो होला।
सालीहरूभन्दा पनि अरू त्यो गाउँको मान्छेहरू आउलान् यताउति फलानु अब ज्वाइँ आयो भने त हुन्छ नि, हो त्यो आफूले उ गर्दाखेरि अनि ल टक्क साँझमा मात्रै पुग्ने हिसाबले गइयो।
हजुर,
त्यस पछाडि अनि चाँडो अब खानपिन गरियो ओऱ्यो बस्यो। भोलिपल्ट बिहान फेरि खानासाना खाइयो ओऱ्यो। त्यसपछि अनि नास्ता पनि नखाइकन खाना खाएर हामी 11-12 बजीतिर फर्क्यौँ। जे होस् रमाइलो भयो।
पहिलो अनुभव चाहिँ रमाइलो रह्यो।
एकअर्काको बानीको कुरा गरौँ। जस्तो भाउजूको पहिला दाइ के भनौँ, भाउजू बोल्न थाल्नु भएको छ, दाईको एकदमै मनपर्ने बानी के छ?
एकअर्काको दाईको मनपर्ने बानी भनेको उहाँ अब सबैलाई हँसाउन सक्नुहुन्छ, सधैँ खुसी भएर बस्नुहुन्छ, जस्तोसुकै परिस्थितिमा पनि उहाँ सधैँ हाँसी नै राख्नुहुन्छ कि अरूलाई नै हँसाउनुहुन्छ, जस्तोसुकै आपद परे पनि आत्तिनुहुन्न, त्यही हेल्प गर्नुहुन्छ मलाई, त्यही हो पुरा साथ दिनुहुन्छ।
केही छ दाईको सुधार्नुपर्ने बानी? राम्रो बानी हुँदाको बावजुद पनि केही न केही नकारात्मक पक्ष हुन्छ।
उहाँको सुधार्नु पर्ने बानी भने उहाँलाई समयको अलिक महत्त्व बुझ्नुहुन्न कि उहाँले जुनसुकै अब जस्तोसुकै
हजुर,
परिस्थितिमा नि उहाँ अब एउटै समय नबुझ्ने, समयको महत्त्व नबुझ्ने,
एउटै क्याटेगोरीमा चाहिँ नि
म्यानेज गर्न नसक्यो कि
म्यानेज गर्नुभन्दा नि उहाँलाई अब जो कुनै काम अब छिटै गर्नुपर्छ भने पनि उहाँलाई त्यो बित्दैन कि,
उहाँलाई त्यो हुन्छ नि चिन्ता लिनुहुन्न, आत्तिनुहुन्न।
चिन्ता लिनुहुन्न, आत्तिनुहुन्न, त्यही।
भाउजूको के छ एकदमै राम्रो बानी तपाईँलाई मनपर्ने?
राम्रो भनेको बानी चाहिँ कस्तो भनेदेखि अब खास नरिसाउने क्या होइन, रिसाउनु चाहिँ पटक्कै नरिसाउने, तर रिसाइसकेपछि फेरि 3 दिन जति चाहिँ काम पुग्ने, फेरि
मान्छे सित्तीमिति जो रिसाउँदैन त्यो रिसाइसक्यो भने चाहिँ
रिसाइसकेपछि प्रायः नरिसाउने, तर रिसाइसकेपछि फेरि 2-3 दिनलाई चाहिँ तर फेरि मैले सम्झाउनु पनि पर्दैन, त्यत्तिकै आफूलाई कहाँ के हुन्छ फेरि अनि त्यहाँ त्यत्तिकै फेरि अनि आफ्नो लाइनमा चाहिँ फेरि अनि आएर फेरि अनि नर्मली भइहाल्छ।
त्यो चाहिँ के थियो भाउजूको सुधार्नु पर्ने बानी थियो कि राम्रो बानी थियो?
राम्रै भन्नु पऱ्यो। अब त्यति आफ्नो कारण पनि हुनसक्छ। अब जस्तो अब अहिले भर्खर भन्यो नि उसले, उहाँले चाहिँ टाइम मैले त्यही उहाँले अब उसले के भन्यो भनेदेखि अब टाइम दिन छ भने उहाँको चाहिँ टाइमको चाहिँ उहाँलाई भ्यालु पनि छैन भन्ने कुरो निस्क्यो नि अहिले होइन, उसले भन्न खोजेको त्यही हो नि।
रिसाए पनि आफै कुल हुने बानी राम्रो भन्नुभयो।
मैले अब कस्तो भनेदेखि अब टाइमको भ्यालु छैन भन्दा पनि अब कुनै पनि कस्तो चिज हुन्छ भने गरिहाल्नुपर्ने हुन्छ, मेन प्रायोरिटी त पहिलोलाई दिनु पऱ्यो नि।
एकदम।
त्यसले गर्दा चाहिँ कुनै बेला चाहिँ त्यो फरक पऱ्यो हो, नत्र भनेदेखि अब टाइममा नदिने जस्तो मानौँ। अब अस्ति मेरो अब यो तत्कालको कुरा गरौँ, अस्ति अब सुटिङ थियो मेरो यहाँ त्यहाँनिर दाइको छोरी भनौँ न नातिनीको बिहा थियो, त्यहाँ त खास अब मेन होइन घरको चाहिँ जानुपर्ने हो नि, टाइम दिनुपर्ने, यता 12 बजीभित्र गइसक्नुपर्ने, उता अब 3-4 बज्यो, यताबाट फोन गरे गरेँ। अनि त्यस्तो बेलामा चाहिँ अब कस्तो हुन्छ भने तर किनभने अब मैले यता त म्यानेज गर्न सक्छु, आफ्नो बसको कुरो होइन होइन, मैले उता त म्यानेज गर्नु त मैले भने जस्तो त हुँदैन, म त मेन आर्टिस्ट त होइन।
कहिलेकाहीँ अलि अप्ठ्यारो हुन्छ,
त्यसले गर्दा कुनै पनि समय अब यो सिरियलको मात्रै कुरा नगरौँ, अरू कतिपय कुरा त्यस्तो हुन्छ नि, अब पहिलो प्रायोरिटी दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि अब अलिकति टाइमको म्यानेज नगरे हो कि भन्ने फिल भयो। तर त्यस्तो खास मलाई आफूलाई चाहिँ खास केही छैन क्या।
ओके, जस्तो दाइले एउटा हुन्छ नि एक्टिङलाई पनि अगाडि बढाउनु भएको छ, डल्ले साहुको रूपमा चाहिँ परिचित हुनुहुन्छ, उहाँको कलाकारिता तपाईँलाई कस्तो लाग्छ? उहाँ यो फिल्डमा एक्टिभ हुनुहुन्छ नि,
होइन राम्रो लाग्छ मलाई, राम्रो लाग्छ यसमा।
राम्रो लाग्छ है? जस्तो तपाईँको एक्टिङ हेरिसकेपछि भाउजूको फिडब्याक के हुन्छ दाइ?
ए उहाँको के प्रतिक्रिया चाहिँ के भने अब पहिला सुरु स्टार्टिङको बेलामा त अब यो सिरियलभन्दा अगाडि पनि मैले एक दुईवटा अरू अरू पनि गरेको थिएँ होइन।
प्रतिक्रिया के दिनुहुन्छ उहाँले तपाईँको काममा?
त्यसमा चाहिँ के जिरेमा पहिलादेखि थिएँ, त्योभन्दा अगाडि मेरो फर्स्ट भनेको चाहिँ हाम्रो नयनराज पाण्डेको तपाईँको चेष्टा भन्ने टेलिसिरियल थियो हो।
तपाईँ जिरेमा त पहिलादेखि नै हुनुहुन्छ होइन? ए ए
त्यसमा चाहिँ मैले त्यसमा चाहिँ अब अरू भनौँ न त्यो पहिला सुरु मैले गरेको चाहिँ त्यसबाट हो।
त्यस पछाडि ममता,
त्यो बेलामा पहिला पहिला सुरुमा के भन्थ्यो भनेदेखि अब टाइम दिनुपर्ने, टाइम दिनु त अब अहिले जस्तो हामीले टाइम दिनुपर्छ नि त। अब हामीले 8 बजे भन्यो भने हाम्रो 8-9 बजी त हामी फेरि हुँदैनौँ, कहिले बिहान 8 बजे भनेपछि तपाईँको कहिले बेलुका 8 पनि बज्न सक्छ।
बेलुका 8 पनि बज्छ।
त्यसले गर्दा त्यो बेला यो लाइन ठिक छैन, यो काम तपाईँले नगर्नु, यो काम चाहिँ छोडिदिनुहोस् भन्नेसम्म पनि भएको थियो होइन। जस्तो मेरो अब बच्चाहरूले पहिला पहिला सुरुमा बच्चाहरूले पनि त्यही भन्दै थियो, ए ड्याडी यो हुँदैन, तपाईँले चाहिँ बेकार तपाईँले चाहिँ अब चाहिँ कि त्यसैबाट तपाईँको उ गर्नु पऱ्यो, त्यो पनि सम्भव छैन।
पहिला चाहिँ अब हाम्रो यो पेसा होइन जस्तो लाग्थ्यो कि हामीलाई।
अनि त्यसले गर्दाखेरि यसले चाहिँ हुँदैन, कन्टिन्यू चाहिँ नदिँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ गर्थेँ बच्चाहरू भन्दा कि पछि बुझ्दै गएँ, मैले सङ्घर्ष गर्दै गएँ होइन। अब अलिकति यहाँसम्म मानौँ न, अब अहिले पनि जस्तो म टाइम दिन मैले भ्याइएर मैले म्यानेज गरिरहेको छु।
तपाईँले दुवैतिर टाइम दिन भ्याउनु भयो।
जस्तो मानव उदाहरणको लागि मैले पसल मात्रै भनेर म साउजी मात्रै भए मलाई कसले चिन्ने होइन।
एकदमै
ल उदाहरणको लागि जस्तो अब मैले टन्न पैसा राखेर बाटोमा हिँड्यो भने पनि मैले गाडी चढेर जहाँ जेसुकै गरे पनि त्यसले के अर्थ राख्दैन क्या होइन, राख्दैन नि।
एकदम।
तर म अहिले के भइरहेको छ मलाई, म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाँदाखेरि पनि ए फलानु कहाँ देखाए जस्तो कहाँ लाग्यो कतिपय अझ एकजना बहिनीले हिजोको मात्रै कुरा यो बहिनीले के भन्नुभयो, अनि इटरीको बहिनी हुँदो रहेछ क्या, कहाँबाट यहाँ आइपुग्नु भएछ उहाँ।
हजुर
अनि दाइ तपाईँ त हिजो त तपाईँ 2-3 दिन अगाडि इटली जानुभएको थियो भनेर। मैले छैन नानी, म कहाँ यहाँ कोर्सरको मान्छे इटली जानु भनेको, अनि तपाईँलाई म इटलीमा देखाएको थिएँ भन्नुभयो क्या। होइन नानी तपाईँले कुनै सिरियल हेर्नु भएको छ भनेको, ए भनेर त्यस्तो हो क्या। त्यसले गर्दा एउटा मलाई आफूलाई भित्रदेखि खुसी चाहिँ एउटा चाहिँ तपाईँको सेटिस्फाई त्यो छ। अब अरू यताउति यताउति भनेको कुरो त अब टाइम म्यानेज गर्ने, टाइम दिनु सक्नुपर्ने। अब आफ्नो तिनी अब यो मेन व्यापार भनौँ न, साहु भने जस्तो अब त्यहाँदेखि साहुलाई नाङ्लो पसलले पनि साहु होइन, हामी गरिरहेको छौँ, हामी साहु एउटा साहुको त्यही ऊ पनि निभाइरहेको छु र आफूले गर्नुपर्ने बाहिर आउने आउने कुराहरूलाई पनि टाइम त्यही म्यानेज गरिरहेको छु।
जी एकदम।
यो सन्तुष्टि नै छु।
ओके, जस्तो मलाई चाहिँ अलिकति जस्ट फर फन है, डल्ले हाम्रो नरोत्तम दाईको क्यारेक्टर कस्तो हुन्छ भने त्यो प्राय अलिकति साउ अनि साउ देखेपछि केटीहरू पछि लाग्ने टाइपको क्यारेक्टर जुन पर्दामा देखाउनुहुन्छ नि, त्यो देख्दा तपाईँलाई कस्तो लाग्छ?
केही फरक लाग्दैन, त्यो त उहाँले आफ्नो जुन क्यारेक्टर निभाउनु भयो हो, त्यसमा केही फरकै पर्दैन, केही पनि फिल हुँदैन त्यसमा,
त्यो हेरिसकेपछि केही फिडब्याक केही दिनुहुन्छ भाउजूले?
ए त्यस्तो उ छैन। अब अहिले त बुझिसकेँ, मैले अघि नै भनेँ नि, पहिला पहिला
केही नै हुँदैन त्यति।
पहिला पहिला ए
होइन, पहिला सुरुको दिनमा नि मैले त्यो क्यारेक्टरलाई लिएर होइन कि उहाँको अब समयलाई लिएर हो।
सुरुका दिनमा चाहिँ नि के कसो हो यस्तो के हुन्थ्यो, अब अहिले त के भनेदेखि अब त्यो कथाले माग्यो भने जस्तो त्यो कथाले मागेको चिज हो, त्यो कथाले मागुन्जेल दिने हो, त्यसपछि त फेरि साइड लागिहाल्यो। त्यस भएको हुनाले अहिले त्यसले चाहिँ खास अहिले चाहिँ म रमाइलो मान्छे पऱ्यो अहिले चाहिँ।
होइन, त्यो पहिला पनि उहाँको अब त्यस्तो क्यारेक्टरलाई लिएर होइन कि अब आफ्नै समयले गर्दाखेरि के
जस अलिकति टाइम भनेपछि धेरै टाइम दिनुपर्ने जुन त्यो।
पहिला पहिला सुरुमा त्यस्तो हुन्थ्यो नि त। अब अहिले पो उहाँलाई अहिले त छिटो आउनुहुन्छ नि, पहिला त बिहान गएर बेलुकासम्म आउनुहुन्थेन नि, अहिले त छिटो आउनुहुन्छ, पहिला त्यसरी आउनुहुन्थेन कि।
ओहो, अहिले पनि टाइम त धेरै नै लाग्छ है
अहिले त लाग्दै लाग्दैन भन्दा नि हुन्छ, पहिला त बिहान गएर बेलुकासम्म नि आउनुहुन्थेन,
पहिलाको तुलनामा।
गाह्रो छ यो।
नानी बाबु कतिजना?
नानी बाबु हजुरको 3जना, दुईवटा छोरी एउटा छोरा।
सबैजना ठुल्ठुलो भइसक्नु भयो जस्तो लाग्यो मलाई हो।
ठुल्ठुलो भइसक्यो।
ठुलो
अहिले यहाँ चाहिँ के तपाईँहरू दुईजना मात्रै बस्नुहुन्छ कि के छ?
सानो नानी छ
होइन, मेरो सानै छोरी छ
ए, अरू दुईजना चाहिँ के गर्नुहुन्छ?
दुईजना चाहिँ उता एउटा चाहिँ नि बिएससी नर्सिङ पढ्दैछ अहिले, अस्ट्रेलियामा पढ्दैछ अहिले 3 वर्ष भयो, 3 वर्ष अब अहिले रनिङ अहिले 3 वर्ष ठुलो छोरीको।
अस्ट्रेलियामै,
सानो छोरी यहाँ अहिले केएमसीमा चाहिँ बिएससी नर्सिङ गर्दैछ, लास्ट इयर हो अहिले।
मै उनी बिएससी नर्सिङ नै गर्दैछ।
ए ए
अनि त्यसपछि छोरा चाहिँ अब अहिले उता उयो अस्ट्रेलियामा छ, ऊ चाहिँ भर्खरै भन्नु पऱ्यो, अब 3 महिना भयो गएको, अब यो पर्सि 17 गते चाहिँ नि 3 महिना पुरा कम्प्लिट भएर 4 महिनामा लाग्छ।
ए
ऊ चाहिँ IT पढ्दैछ।
ए ए अस्ट्रेलियामा हुनुहुन्छ अहिले।
हजुर
हजुर, यहाँ चाहिँ +2 सिद्धाएर गएको हो होइन, सिद्धाएर अहिले IT पढ्दैछ, अब भर्खरै भनौँ न। अहिले हामी 3जना छौँ अहिले।
मलाई यहाँ चाहिँ तिनजनाको फ्यामिली मात्रै
हजुर
हजुर
कोटेश्वरमा होइन त?
हजुर,
हजुर।
मैले लोकेसन पनि भन्दै केही गिफ्ट सामानहरू किन्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। पसलको नाम चाहिँ के छ बाहिर? मैले बोर्ड हेर्न बिर्सेछु।
ए हजुर, अब
Tulsa shopping centre, Tulsa 99। पहिला चाहिँ
99।
हजुर,
99 थियो, अहिले चाहिँ पछाडि 9 राखेर
अब पहिला चाहिँ हामीले के गरेका थियौँ भनेदेखि एकपल्ट हजुरलाई याद होला, 99को हुईमा आएको थियो नि एकपल्ट, जहाँ पनि 99, कस्टमेटिक पनि 99 हुँदा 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 हजुरको डेलीमा सुतो 99को आइटम राख्ने भइसकेको थियो क्या, त्यस्तो उयोमा आएको थियो एकपल्ट। सुरुमा स्टार्टिङ त भाटभटेनी नै हो, नक्सालको मेन होइन। अब त्यो बेलामा कस्तो थियो भने भ्यालीभित्र मात्रै होइन, भ्याली बाहिर पनि प्रायः जहाँ पनि 99। त्यो बेलामा हामीले पनि के गरेका थियौँ त भन्दाखेरि एउटा केही दिउँ त एउटा नयाँ भनेर हामीले पनि 99 सुरु गऱ्यौँ। त्यो बेलामा चाहिँ हामीले के गरेका थियौँ त आइटम भन्दा चाहिँ 99, 199, 299 त्यसरी त्योभन्दा माथि पनि राखेनौँ।
399सम्म थियो, अनि अहिले बढाउँदै लिएर आयो।
ए ए
अनि त्यस पछाडि अब त्यो गर्दै गए गर्दै गएपछि अब 99 भन्दाखेरि मान्छेलाई चाहिँ अब त्यहाँ सामान केही क्वालिटी हुँदैन कि, अथवा 199 भन्दा केही हुँदैन कि, फेरि बिचबिचमा तपाईँको चाहिँ अब अहिले जुन भाटभटेनीहरू पनि आयो होइन, भाटभटेनीले गर्दाखेरि पनि मान्छेहरूलाई के सोच भयो सुरुमा त भन्दाखेरि क्वालिटी सामान त भाटभटेनीमा मात्रै पाउँछ, त्यो पनि भयो।
अहिले चाहिँ नि
अब हुन त मान्छेले अहिले त बुझ्दै गइसक्यो, भाटभटेनी भन्दा पनि हामीलाई एकपल्ट त मलाई कस्तो लागेको थियो भनेदेखि भाटभटेनीहरू पुरा उ भयो, हाम्रो यो कोर्समा पनि छ, गर्दा हाम्रो पसललाई पनि केही ह्याम्पर हुन्छ कि जस्तो पनि लागेको थियो, तर त्यसले खास केही फरक परेको छैन।
अच्छा।
अनि त्यसपछि हामीले के गर्यौँ भने करिब 10 वर्ष त हामीले 99 चलायौँ।
ए ए
त्यसपछि त्यसको चाहिँ अलिकति कमी भयो कि जस्तो त्यहाँनिर फिल भएर अनि त्यहाँलाई यो उ गरौँ भनेर अनि त्यस पछाडि अनि ल त्यसो नगरौँ भनेर अनि हामीले चाहिँ त्यो 99 नाम त पहिला हामी सुरुमा दर्ता के गरेका थियौँ भनेदेखि तुलसा सपिङ सेन्टर 99
इन्डमा 9 छ अहिले,
ए ए अगाडि चाहिँ
पसलको नाम चाहिँ Tulsa shopping centre 99 99। तर जति पनि चिन्नुहुन्छ हाम्रो कस्टमरहरू चाहिँ नि 99मा चिन्नुहुन्छ क्या, उहाँलाई तुलसा सपिङ सेन्टर मतलब छैन, खालि 99 पसल। झन् अहिले त अब यो बिचमा त झन् डल्ले साहुको पसल भनेर
त्यो चाहिँ तपाईँलाई त्यो क्यारेक्टरले चिनाएर
त्यो क्यारेक्टर चिनाएर अहिले प्रायः जस्तो हजुरले पनि अहिले त्यहाँ आउँदाखेरि बेलामा यहाँ चाहिँ नि 99 पसलभन्दा पनि यहाँ डल्ले साहुको पसल कहाँ हो भनेर सोधेको प्रायः जसो थाहा हुन्छ।
सोध्या भए हामीले पाउँछौँ।
सबैलाई
कस्तो हुँदो रहेछ एउटा त्यो कलाकारको अर्को अर्को नामले जुन चिनिन्छ नि, त्यो भएर तपाईँलाई जस्तो डल्ले साहुको श्रीमती भनेर भन्दाखेरि चाहिँ कस्तो लाग्छ?
खुसी लाग्छ, मलाई खुसी लाग्छ। अहिले
कतिले भन्नुहुन्छ के कस्तो हुन्छ?
प्रायः सबैले भन्छ, चिन्नेहरू सबैले,
नरोत्तम भनेर त धेरैले भन्न बिर्सिसक्नु भयो क्या अहिले त है,
प्रायः कसैले नि भन्दैन अहिले त, सबैले डल्ले साहु।
डल्ले साहुको बुढी भनेर चिन्नुहुन्छ धेरैले।
हजुर हजुर।
ओके, तपाईँहरूकै बिहेको कुरालाई जोड्न चाहे फेरि, जस्तो बिहेभन्दा अगाडि तपाईँले एकअर्कालाई धेरै जान्ने मौका त पाउनु भएन होइन? भाउजूले चाहिँ विशेष गरी दाइले कति जान्नुभएको थियो भाउजूलाई, कतिको चिन्नुहुन्थ्यो उहाँको
केही जानेन।
ए मैले पनि खास खास त्यस्तो चाहिँ केही पनि उ गरेको थिइनँ।
आनी बानी?
एउटा चाहिँ के भने जस्तो मैले भने नि नजिकको त भिनाजु पनि नजिकको हुनुभयो होइन, भिनाजुले गरेको कुरोमा चाहिँ अब भिनाजुले त अब सालोको लागि त पक्कै पनि दायाँ बायाँ त गर्नुहुन्न, उहाँले त राम्रै भलै चिताउनुहुन्छ, त्यस हिसाबमा चाहिँ विश्वासको साथ गरेको। तर अघि नै चाहिँ नि अब उसले दिने कुरा राखेको थियो नि तपाईँको चाहिँ नि, उहाँ त धेरैपल्ट गर्नुभयो भनेर त्यो एकपल्ट हेर्ने सिलसिलामा अथवा के कसो रहेछ भनेर क्यारेक्टर बुझ्ने सिलसिलामा त्यो कति त्यो त त्यो चाहिँ नभनिहालौँ कि
कति हेर्नु भएको थियो भाउजूलाई हेर्नुभन्दा अगाडि कतिजनालाई त्यो पनि भनिदिइहाल्नु न। त्यो किनभने त्यो खुलाउँदा केही फरक पर्दैन, सबैजनाले हेर्छ होइन। बिहेको लागि भनेर कति ठाउँमा केटी हेरेर हुन्छ।
होइन। मैले चाहिँ खास अब केटी नै बिहा नै गर्ने भन्ने केटी हिसाबमा त मेरो पहिला अघि नै मैले भने बिहा गर्ने भन्ने खास उनी थिएन कि थिएन।
भाउजूभन्दा अगाडि कतिजना हेर्नुभयो?
अनि त्यही पनि एकपल्ट बिहा गर्ने कुरो चलिसकेपछि भिनाजुले
फ्यामिलीमा कुरो चलेपछि तपाईँ केटी हेर्न जानुभयो?
कुरा गर्नुभन्दा अगाडि चाहिँ एक ठाउँ मैले हेरेको थिएँ यता उता के अरे तौली हावा रूपन्देही तौली हावा कुरा आएको थियो होइन।
रूपन्देही।
त्यो चाहिँ मेरो फेरि अब कस्तो भनेदेखि दाइको साथीको चाहिँ बहिनी कुरा आएको थियो।
हजुर
अनि घरमा के कुरा भयो भनेदेखि अब यहाँ काठमाडौँको मान्छे उहाँ टाढा भयो भन्ने जस्तो कुरा भयो। अनि त्यसले गर्दा चाहिँ अब हल्का कुरा चाहिँ एकपल्ट गरेको थियो, सायद कुरा गरेको र हामीले चाहिँ अब तपाईँको चाहिँ उ गरे भए सायद कुरा मिल्न पनि सक्थ्यो होला होइन।
हजुर।
अनि त्यसपछि त्यो कुरा चाहिँ त्यत्तिकै चाहिँ तपाईँको चाहिँ नि अब रोकेर अनि पछि यता भिनाजुको कुरा गरेँ। अनि पछि ठिकै छ, आखिरीमा चाहिँ अब त्यो जहाँ गर्नु पनि गरिदिने भइसकेपछि अब त्यहाँनिर भिनाजुले गरेको कुरोमा राम्रै छ भन्ने कुरा भयो, हेरियो, हेरेपछि चित्त बुझ्यो, ल त्यसपछि कुरा चलाउँ भन्ने कुरा भयो। अनि कुरा चलाइयो, त्यसपछि अनि बिहा गरियो।
जस्तो भाउजूलाई बिहे पछाडि कस्तो पाउनुभयो तपाईँले? सोचेको भन्दा कति डिफ्रेन्ट पाउनुभयो अथवा केही चेन्ज पाउनुभयो त्यस्तो?
होइन पहिला त कस्तो भनेदेखि अब हामीलाई त कस्तो लाग्थ्यो भनेदेखि अब मेरो चाहिँ दाइको बिहा गरेको होइन, घरमा चाहिँ अब दाइको बिहा गर्दा भाउजूले त्यहाँ गर्नुपर्ने अब त्यो काम यताउति अरू सबै हुन्छ नि त, जस्तो अघि तपाईँले भन्नुभएको थियो नि होइन।
अलिकति इमेजिन गरेको भन्दा? हजुर
अब किन हुन्छ नि, मैले घरमा गएर अरू घरमा गइसकेपछि गर्नुपर्ने आफ्नो कर्तव्य के त अब होइन, त्यो सबै भाउजूले गरेर देखाएपछि अनि त्यहाँबाट चाहिँ नि सबै आखिरीमा उसले आएर पनि गर्ने यही त हो नि होइन।
एकदम।
अथवा भाउजूले गर्ने ठाउँ भाउजू दुईजना बाँडेर गर्ने हो भनौँ एउटा उदाहरणको लागि। अब खाना दुई टाइम भाउजूले बनाउनु थियो भने एक टाइम उसले बनाउने भयो होइन। त्यो घरको काम त सबै अब दुईजना मिलेर गर्ने त्यो हिसाबमा गरेको। पहिला अब सुरुमा त्यति अब भर्खर भर्खर ऊ थियो त्यति उसलाई फेरि घरमा पनि काम नगरिरहेको होइन, घरमा पनि अब पढ्न भनेपछि उ गरेपछि घरमा त्यति काम गर्नु नपर्ने। अनि यता आइसकेपछि पनि अनि भाउजूले पनि भन्नुहुन्थ्यो, अब मेरो मुवा हुनुहुन्थ्यो होइन, मुवा त अहिले बित्नुभयो 62 सालमा। अनि मुवा भएको हुनाले मुवाले पनि पढ्नुपर्ने मान्छे भन्नुहुन्थ्यो। अनि छोरीको जस्तो हिसाबले गरेर उ गर्यो, खास उसले त्यस्तो कामै गर्नुपर्ने भनेर उसले गर्नुपर्ने भनेर गर्यो।
बुहारीको जस्तो जुन त्यो जमानाको दुःख थियो त्यो पाउनु भएन भाउजूले।
अनि त्यो भएन। अनि मैले पनि त्यो क्या के छ मैले अब मलाई त झन् हुनै नहुने, त्यो बेला मेरो खास पसल राखिसकेको थियो।
हजुर
अनि दोकान राखिसकेको हुनाले म चाहिँ बिहान अब 7, 7:30 बजेपछि आएपछि पसल आउँथेँ। पसल आएपछि अनि त्यहाँबाट चाहिँ अब खाना खान 11, 11:30 बजी गयो। खाना खाएपछि अब कहिले मार्केटतिर गइन्थ्यो, कहिले के गरिन्थ्यो। अनि त्यहाँबाट एकैचोटि बेलुका मात्रै भेट हुने होइन। त्यसपछि घरमा कहाँ के भइरहेछ, अब के गरिरहेछ होइन, घरमा चाहिँ अब उसलाई चाहिँ अब त्यहाँदेखि घरलाई अब मेरो मुवाले अथवा भाउजूहरूले केही सहयोग गर्नु भएको छैन, उसले भाउजू मुवाबाट चाहिँ अब त्यहाँदेखि सहयोग पाइरहेको छैन, त्यो यताउति भन्दा त्यस्तो उसलाई त्यस्तो केही उयो नै थिएन क्या। नत्र केही भए त भन्थ्यो नि उसले, है मलाई यसो भइरहेछ, अब दिदी भन्छ दिदीले यसो गर्नुभयो अथवा त्यहाँदेखि अब मम्मीले यसो गर्नुभयो, त्यस्तो त्यस्तो त्यो कहिले कम्प्लेन भन्ने कुरो भएन।
भएन। भनेपछि बिहेपछि पनि एउटा छोरीकै हिसाबले तपाईँले अघि बढ्ने अवसर पाउनुभयो
5-6 वर्षसम्म मलाई त्यस्तै भयो।
पढाइको अवधिसम्म होइन?
खास बुहारी नै जस्तो भएर बस्नु परेन मलाई।
पिरतीको अन्तमा छौँ हामी र अन्तमा के भन्न चाहनुहुन्छ यो जुन तपाईँहरूको वैवाहिक जीवन छ त्यो बारेमा के भनिदिनु न भाउजू? यो यात्रा डल्ले दाई भन्न आयो मलाई फेरि नरोत्तम दाईसँगको यो यात्रा
उहाँसम्मको वैवाहिक यात्रामा म सन्तुष्ट नै छु। सबै हामी परिवार खुसी नै छौँ, सुखी नै छौँ, त्यही हो।
एकदमै यो खुसी यो सुख निरन्तर अघि बढोस् हाम्रो कामना छ।
हजुर,
के भन्न चाहनुहुन्छ दाई अन्तमा?
अब म पनि अब जस्तो बिहा बन्धनको हिसाबमा त अब हामीले कुरा गरिहाल्यो, अब उहाँले सन्तुष्टि छ, अब उनले सन्तुष्टि छ भन्ने बित्तिकै मलाई त सन्तुष्टि छैन भन्ने कुरो त आएन होइन।
तपाईँलाई त्यसै सन्तुष्टि हो? ओ केही छैनै क्या?
पोजिटिभले लिनु परिहाल्यो, त्यसमा म पनि सन्तुष्टि नै छु।
हजुर
र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि जुन यहाँसम्म आएर डल्ले साहु भनेर त अब जस 90 थियो भने हजुरले चाहिँ अब मलाई 100 डल्ले साहु नै पक्कै बनाइदिनु भयो, त्यसको लागि
डल्ले साहु साँच्चीकै साउ हुनुहुन्छ, उहाँको यहाँ पसल छ।
यहाँलाई मुरी मुरी चाहिँ नि धन्यवाद साथी, नमस्कार।
हस्, thank you so much तपाईँहरूलाई टाइम दिनुभयो त्यसको लागि है त।
हजुर।
पिरतीको आजको बसाइ तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामी फेरि पनि अर्को एपिसोडमा अर्को एउटा जोडीसँग पिरतीका कुराकानी लिएर आउनेछौँ। Keep watching Farsi network.
Farsi network हेर्नकै लागि।